नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूमा म पुनः नमस्कार गर्न चाहेँ। आज हामी मौलिक जरोकिलो पार्टी गण्डकी प्रदेशको प्रथम अधिवेशनको दौरानमा थियौँ र भर्खरै हामीले अधिवेशन समाप्त गरेका छौँ। केन्द्रीय प्रतिनिधिको रूपमा हामीसँग केन्द्रीय परिषद सदस्य बलराम प्रजापतिज्यू हुनुहुन्छ। त्यस्तै आज हामी भर्खरै गण्डकी प्रदेश मौलिक जरोकिलो पार्टीको गण्डकी प्रदेशको प्रथम अधिवेशनबाट नवनिर्वाचित एउटा कार्यसमिति पनि आएको छ र कार्यसमितिको अध्यक्षको जिम्मेवारी, गण्डकी प्रदेशको अध्यक्षको जिम्मेवारी आजबाट पुनः मेरो काँधमा पनि आएको छ। सर्वप्रथम पुनः यो सौभाग्य दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजसम्म हामीले तदर्थ समितिको रूपमा रहेर गण्डकी प्रदेशको जिम्मेवारी लिएको बखतमा पनि हामीले केही कामहरू गरेका थियौँ, तर हाम्रो अभिभार अझैसम्म पुगेको अवस्था छैन। हाम्रो अभिभार बमोजिमका कार्यभारहरू अब पुनः हाम्रै काँधमा आइपरेको छ। ती कार्यभारलाई अब आगामी महाधिवेशनसम्ममा हामीले पुरा गर्नुपर्ने हाम्रो दायित्व हाम्रो काँधमा रहेको छ। त्यो दायित्वलाई पुरा गर्न यहाँहरूको सहयोग सद्भाव रहनेछ भन्ने आशा मैले गरेको छु। तदर्थ समितिमा रहँदा समेत यहाँहरूबाट विभिन्न सहयोगहरू हामीले पाएकै हौँ। त्यही सहयोगकै कारणले गर्दा आजसम्म हामी यो प्रथम अधिवेशनमा आउन सफल भयौँ। प्रथम अधिवेशन पनि सौहार्दपूर्ण ढङ्गबाट, सर्वसम्मत ढङ्गबाट सम्पन्न भएकोमा सम्पूर्ण सहृदयजनहरूमा म पुनः हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। अबको कार्यभार भनेको हामीले विशेष गरेर अहिलेसम्म हामीले चारवटा जिल्लामा, पाँचवटा जिल्लामा मात्र जिल्ला संयोजकहरूको जिम्मेवारी तोकेका थियौँ। अब गण्डकी प्रदेशका 11वटै जिल्लामा हामीले कार्य समिति विस्तार गर्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्वक निर्वाह गर्नुपर्ने एउटा अवस्था छ। आगामी माघ 16, 17 र 18 गते हाम्रो केन्द्रीय महाधिवेशन पनि हुँदैछ। त्यो महाधिवेशन पछाडि हामी हाम्रो गण्डकी प्रदेशका बाँकी जिल्लाहरूमा गएर घर घरमा सत्सङ्ग, जनजनमा सत्सङ्ग, हाम्रो एउटा यो स्लोगन पनि छ। त्यो स्लोगन अनुरूप नै हामी प्रत्येक सहृदयजनहरू जो हाम्रो सामिप्यमा हुनुहुन्छ उहाँहरूसँग गएर हामीले सङ्गठन विस्तारको कार्यक्रम पनि अघि बढाउनु पर्ने अवस्था रहेको छ। त्यसमा सम्पूर्ण नवनिर्वाचित हाम्रा पदाधिकारी साथीहरूको सहयोग रहनेछ भन्ने मैले आशा गरेको छु। आज नवनिर्वाचित कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। यहाँहरूको सहयोगले हाम्रो आगामी कार्यकाल एकदम स्वर्णिम रहोस्। हामी एक्लैले मात्र केही पनि कुराहरू गरेर पनि चाहेर पनि गर्न सक्दैनौँ। सामूहिक कर्तृत्व भन्ने हाम्रो मौलिक जरोकिलो पार्टीको एउटा अब यो स्लोगन पनि हो। त्यसैले सामूहिक रूपमा हामीले उच्च आत्मबलका साथ काम गऱ्यौँ भने पक्कै पनि मौलिक जरोकिलो पार्टीले आफ्नो गन्तव्यमा पुग्न सफल रहनेछ। हामी चाहे जुनसुकै कार्यक्रममा उपस्थित हौँ अथवा अन्य कुनै पनि कार्यक्रममा हामी उपस्थित रहँदा पनि अहिलेको अवस्था मौलिक जरोकिलो पार्टी भनेर प्रतिनिधित्व गराउने एउटा परिपाटी पनि हामीमा खासै बाहिरी पृष्ठभूमिमा देखिएको छैन। तर हामी निर्धक्क साथ कसैसँग बाहिरी परिवेशमा जाँदा त को होस् भनेर भन्यो भने, कुन संस्थाबाट प्रतिनिधित्व गरेर आएको तपाईँ भनेर भन्यो भने म मौलिक जरोकिलो पार्टीको फलानु हुँ भनेर हामीले निर्धक्कका साथ भन्नुपर्ने एउटा अवस्था छ। त्यो भनिएन भने हामीलाई कसैले पनि चिन्दैन। त्यसैले मैले हाम्रा मौलिक जरोकिलो पार्टीका सम्पूर्ण सदस्य साथीहरूलाई मैले के आह्वान गर्छु भने, तपाईँहरू जहाँ जाँदा पनि अहिले सङ्गठन सानो छ भनेर हीनता बोध नगर्नुहोस्। जहाँ जाँदा पनि आफ्नो पहिचान दिनुहोस्, आफ्नो परिचय दिनुहोस्। म मौलिक जरोकिलो पार्टीको साधारण सदस्य हुनुहुन्छ भने साधारण सदस्यको परिचय दिनुहोस्।
कुनै अब जिल्लामा जिल्ला संयोजकदेखि जिल्ला कार्य समितिमा हुनुहुन्छ भने त्यही अनुसारको परिचय दिनुहोस्, होइन कुनै पालिका स्तरमा हुनुहुन्छ भने पालिका स्तरको परिचय दिनुहोस्। प्रदेश कार्य समितिका साथीहरू त झन् आज निर्वाचित साथीहरूले अब प्रत्येक पलमा आफ्नो परिचय मौलिक जरोकिलो पार्टीसँग जोडेर दिनुपर्ने एउटा अवस्था छ। त्यो दिएन भने हामीलाई कसैले पनि चिन्ने अवस्था रहँदैन। हाम्रो पहिचान बनाउने हामी आफूले हो। सानो पार्टी, भर्खर जन्मेको पार्टी, खै कसले पो हामीलाई स्थान देला र भनेर हामी चाहिँ अब अलिकति डराएर हीनताबोध गर्ने अवस्था कृपया कसैले पनि नराखिदिनुहोस्। म त जुनसुकै क्षेत्रमा जाँदा पनि म चाहिँ सहजै रूपमा जहाँ जाँदा पनि अहिले परिचयकै सन्दर्भमा तपाईँ कहाँ के गर्नुहुन्छ भन्दा मैले व्यावसायिक आफ्नो पाटोभन्दा अगाडि चाहिँ म अहिले एउटा सामाजिक अभियन्ता पनि हो। म यो राष्ट्रोदयको एउटा महान अभिलाषा लिएर राष्ट्रोदयको महान पवित्र यज्ञमा होमिएको एउटा क्याडरे पनि हो। म मौलिक जरोकिलो पार्टीको अहिले जिम्मेवारीको हिसाबले गण्डकी प्रदेश संयोजक हुँ भनेर हिजोसम्म भन्थेँ भने अबको दिनमा म सहजै रूपमा गण्डकी प्रदेशको प्रथम महाधिवेशनबाट निर्वाचित प्रदेश अध्यक्ष हुँ भनेर म सहजै भन्ने एउटा अवस्था सिर्जना भएको छ। त्यो अवस्था यहाँहरूले दिनुभएकोमा यहाँहरूलाई म पुनः हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। हामीले आफ्नो कार्यभारलाई हाम्रो दोस्रो महाधिवेशनसम्ममा हामीले हाम्रा पालिका स्तरहरूमा मौलिक जरोकिलो पार्टीलाई जरोकिलोमय बनाउनु पर्ने एउटा दायित्व हाम्रो काँधमा छ। हुन त यो हामीले जे जति मुखले भने पनि काम गर्न वास्तवमा गाह्रै छ, किनभने हामी कुनै प्रोफेसनल या कुनै राजनीतिक खेलाडी त होइनौँ र हामीलाई दान अब कतैबाट कुनै डोनेसन पनि आएको अवस्था त छैन। बाहिरी समाजले हेर्दा त ए यो मौलिक जरोकिलो पार्टी भनेको कुनै अब आइएनजिओले फन्डेड गरेको कुनै एउटा पार्टी होला अथवा यो एउटा कुनै एनजिओ पो हो कि भनेर पनि आरोप आउँछ। तर अहिलेसम्म हाम्रो उद्देश्य पनि अरूसँग दान दातव्य र अर्काको फन्डमा चल्ने हाम्रो उद्देश्य पनि होइन। हामी त सक्रिय रूपमा हामी आफ्नै सदस्यहरूको एक एक रुपियाँ दानबाट परिचालित हुने हाम्रो एउटा कार्यभार पनि, हाम्रो आर्थिक स्रोत पनि त्यही नै हो।
नम्बर लिएको हामीले होइन।
तर बाहिरी समाजले हेर्दा त त्यो भन्दैन, होइन यो कसरी हिँडेछ, यसलाई त कतैबाट अब ठुलै फन्डहरू आएको छ होला, त्यही भएर यिनीहरू मजाले हिँडिराखेछ भनेर आरोप प्रत्यारोपहरू आउँछ। तर त्यसमा तपाईँ हामीहरू कति पनि विचलित नहौँ। अघि पनि धेरै कुराहरू आए। हामी हिँड्दा डुल्दा पनि बाटोमा कहीँ अब रेस्टुरेन्टमा बसेर हिजोसम्म 200-400 रुपियाँको चियापानी खाजा खर्च गर्थ्यौँ भने अब चाहिँ कम्तीमा त्यो 200-400 खर्च गर्नको ठाउँमा बरु 100 खर्च गरौँ, 300 रुपियाँ बचाउँ। त्यो 300 रुपियाँ एउटा मौलिक जरोकिलो पार्टीलाई दान दिने एउटा परिपाटी हामीले बसाल्यौँ भने सायद खर्चको पनि अवस्था हामीलाई त्यति सङ्कट नहोला। त्यो परिपाटी आजैबाट हामीले विकसित गर्नुपर्छ। अनि जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ यो आर्थिक रूपमा आर्थिक सङ्कटले मात्र कहीँ पनि निस्कन सकिन भन्ने कुराहरूलाई पनि म त्यति विश्वास गर्दिनँ, किनभने मान्छेले खर्च गर्ने मान्छेहरूलाई खर्च जताबाट नै आइराखेको देखिन्छ, तर पुण्य काममा खर्च गर्न डराउने, अनावश्यक काममा खर्च गर्ने परिपाटी हामीमा धेरै विकसित भएको छ। त्यसलाई पनि हामीले आजैबाट त्यो बानीलाई पनि परिवर्तन गरेर हामी एउटा जुन एउटा पवित्र महान अभियान लिएर हिँडेका छौँ, एउटा राष्ट्रलाई नै समृद्ध राष्ट्र बनाउने र विश्व मानचित्रमा नेपाललाई फरक दृष्टिकोणबाट वैश्विक केन्द्र बनाएर नेपाललाई हामीले फरक दृष्टिकोणबाट विश्वका उच्च विकसित मुलुकहरूको दाँजोमा पुर्याउने जुन हाम्रो एउटा सङ्कल्प छ, त्यो सङ्कल्प अनुरूप अघि बढाउनको लागि पनि हामीले राजनीतिक रूपमा धेरै तयारीहरू गर्नुपर्ने अवस्था छ। हामी राजनीतिक रूपमा प्रशिक्षित हुनुपर्ने अवस्था छ। भोलि स्थानीय तहको निर्वाचन पनि हाम्रो अब केही समयपछि आउँदैछ। त्यो अवस्थासम्म हामीले प्रत्येक पालिका स्तरमा गएर हाम्रो सङ्गठन विस्तार गर्नुपर्ने अवस्था छ र आगामी निर्वाचनमा कम्तीमा स्थानीय निर्वाचनमा हामीले प्रत्येक हाम्रो गण्डकी प्रदेशको 74वटा स्थानीय निकायबाटै हामीले चुनावमा प्रतिस्पर्धी बनाउनु पर्ने अवस्था हाम्रो दायित्व छ। त्यसलाई मध्यनजर गरेर पनि आजैबाट हामीले चाहे अब त्यो सामाजिक सञ्जालबाट होस्, चाहे प्रत्यक्ष भेटघाट गरेर होस्, आफ्नो क्षेत्रका आफ्ना ती पालिकाभित्रका व्यक्तिहरूसँग समन्वय गरेर होस्, हामीले मौलिक जरोकिलो पार्टीलाई एउटा उचाइमा पुग्नलाई हामीले कार्य गर्नुपर्ने अवस्था छ। त्यसमै आजैबाट हाम्रा सम्पूर्ण साथीहरू लाग्नुहुनेछ भन्ने पूर्ण अभिलाषा मैले लिएको छु र आगामी महाधिवेशनसम्ममा गण्डकी प्रदेशको यो कार्य समितिले अत्यन्तै अनुकरणीय कार्य गरेर सङ्गठन निर्माणमा र आफूलाई एउटा गतिशील र परिवर्तनशील बनाउने परिप्रेक्ष्यमा समेत वातावरण अनुकूल हामी अलिकति परिमार्जित भएर त्यो दिशामा अभिमुखीकरण हुनलाई पनि हामी सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्दछु। र आज सौहार्दपूर्ण ढङ्गबाट मलाई प्रदेश अध्यक्षको जिम्मेवारी यहाँहरूले दिएकोमा पुनः यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्ना केही भावनाहरू यतिकैमा समाप्त गर्ने बिट मार्ने अनुमति माग्दछु। हस्, नमस्कार, जय जरोकिलो।